देश विदेशबाट आएको डोनेसनबाट बनेको छ र यसको बाउन्ड्री लगभग तल
संस्कृति सभ्यताहरू भनेको कुनै व्यक्ति विशेषको मात्रै हो भन्ने सोच्दिनँ कि।
एकदमै सुन्दर ठाउँ छ, तपाईँलाई थाहा छँदैछ। तपाईँहरू यो पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि आउनु होला एकपल्ट।
हामी त जहिले पनि सकारात्मक सोच राखेर हिँड्ने भएको हुनाले जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने।
जहाँनिर यो डाँडामा चाहिँ सिलाम साकमा पार्क बन्दैछ दर्शक महानुभावहरू।
हामी त यो सबैको आस्था केन्द्र सुम्निमा पारुहाङ मात्रै नभएर सम्पूर्ण सबै जसको आस्थाहरू हुन्छ, जसले धरानमा
माटो र ढुङ्गा मिसिएको अवस्थामा देखिन्छ, गिटी टाइपको ढुङ्गाहरू छ। यो
असन्तुष्ट किन राख्ने? हामी नेता होइन, किन नेता भए पो यो त्यो गर्न।
जुन शिलान्यास गरिएको ठाउँ भने चाहिँ यहाँनिर तपाईँले देखिराख्नु भएको छ प्रत्यक्ष रूपमा। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने धरान छर्लङ्ग देखिराख्नु भएको छ, थोरै बादल भए पनि। र यति बेला सुम्निमा पारुहाङको प्रतिमूर्ति जहाँ स्थापना हुँदैछ यो ठाउँमा म आइरहेको छु। यहाँ धमाधम काम हुँदैछ। आज आइतबार, अस्ति हिजो मात्र शनिबारको दिन बृहत जनश्रमदान भएको थियो। यहाँ भएको ढुङ्गाहरू सबै तलतिर लगेर थन्काइएको छ र यति बेला भने यहाँ काम भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ देख्दै हुनुहुन्छ जेसिबीले आफ्नो काम गरिरहेको छ र सुम्निमा पारुहाङको जुन शिलान्यास गरिएको ठाउँ भने चाहिँ यहाँनिर तपाईँले देखिराख्नु भएको छ प्रत्यक्ष रूपमा। यो शिलान्यास गरिएको ठाउँलाई चाहिँ अब प्रतिस्थापन गरिन्छ। यहाँनिर यो खाल्टो जहाँनिर देखिराख्नु भएको छ यो खाल्टोमा लगेर यहाँनिर चाहिँ प्रतिस्थापन गर्ने भनेर समितिले जानकारी गराएको छ। मनोज दाई नमस्कार,
नमस्ते नमस्ते,
घुमफिर गर्दै आइपुग्नुभयो चिन्डे डाँडामा।
आइपुग्यो।
यो सधैँ तपाईँ हिँड्ने रुट होइन त यो?
हो एकदम एकदम, म त प्रायः डेली नै यो अहिले चाहिँ अलिक स्वस्थ अलिकति बिमारी त्यो भाइरल ज्वरोले भेटेर आज निकै दिन पछाडि आएको, आज चाहिँ अलिक गाह्रो भयो।
धरानमा निकै भाइरल अहिले फिभरहरू सबैलाई समुदायमा फैलिएको छ है।
हो एकदमै, योबाट बस्नु चाहिँ एकदम झोल खानेकुरा खानुपर्ने रहेछ एकदमै। त्यो चाहिँ बिमारी भयो भने झोल खानेकुरा चाहिँ बल गर्नु होला।
हजुर, हामीहरू यति बेला ठ्याक्कै यो सुम्निमा पारुहाङको प्रतिमूर्ति बन्ने ठाउँमा छौँ।
हजुर,
कस्तो अनुभव गरिराख्नु भएको छ?
आनन्द आइरहेछ, राम्रो लागेछ। जुन कुराको लागि मानिसहरू लागि परिरहनु भएको छ त्यो कुरा सफल हुँदैछ कि जस्तो लाग्दछ।
एकदमै सुन्दर ठाउँ छ, तपाईँलाई थाहा छँदैछ। तपाईँहरू यो पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि आउनु होला एकपल्ट। र यो ठाउँबाट देखिने सप्तकोशीदेखि लिएर उता विभिन्न जिल्लाहरू पनि देखिन्छ होइन। पछिबाट यहाँनिर अब टाढो टाढोसम्म हेर्ने टेलिस्कोपहरू पनि राखिन्छ होला सायद। यताबाट धरान चाहिँ देखिन्छ नै। यहाँनिर तपाईँहरूले आफ्नो घर पनि पत्ता लगाउन सक्नुहुन्छ। राम्ररी हेर्नुभयो भने कहाँनिर कुन ठाउँ पर्छ भनेर। यो गोपा क्याम्पको एमसिएच बिल्डिङ भयो। यो एमसिएच बिल्डिङलाई लोकेट गरेर तपाईँहरूको घर कहाँ हो भन्ने कुरा तपाईँहरू पत्ता लगाउनुहुन्छ सक्नुहुन्छ। र यतापट्टि यो देखिएको बरा कम्प्लेक्स हो। यो बरा कम्प्लेक्सबाट पनि तपाईँहरूले आफ्नो घर लोकेट गर्न सक्नुहुन्छ भने माथितिर भनेको विजयपुर डाँडा छ। विजयपुर डाँडाबाट पनि तपाईँहरूले आफ्नो घर लोकेट गर्न सक्नुहुन्छ भने यता माथि देखिएको झन्डाको सिधा उता चाहिँ दानाबारी छ, जहाँनिर यो डाँडामा चाहिँ सिलाम साकमा पार्क बन्दैछ। दर्शक महानुभावहरू, यो ठाउँमा सिलाम साकमा पार्क बनिरहँदाखेरि धरान पनि पूर्ण रूपमा देखिन्छ। त्यहाँनिर मलाई लाग्छ 90-95% चाहिँ धरान देखिन्छ सिलाम साकमा पार्क जहाँबाट बन्छ।
सोचेको यो जुन कुराहरू हर्क साम्पाङज्यूले जुन कल्पना गर्नुभएको थियो त्यसको अब यो अहिले बन्दै गरेको अब चाहिँ पुरा हुन्छ कि भन्ने लागिरहेछ। आउँदा यसो स्थापितहरू चलिरहेछ, अब बन्छ।
धेरैजना मान्छेहरू सशङ्कित नै हुनुहुन्थ्यो क्या दाताहरू। अब डोनेसन गरेको 2-2.5 वर्ष भइसक्यो, आजसम्म सुरु गरेको छैन, के हुने हो कता हुने हो भन्ने कुरा पनि थियो।
होइन, यस्तो हो, अब यहाँ पुरा मान्छे बस्ती बसोबास गर्नुभएको थियो होइन। अब उहाँहरूलाई उहाँहरूको दाम काम गरेर गर्दा ओर्दा उहाँहरूलाई सम्झाइ बुझाइ गर्दा निकाल्दा समय लाग्यो होला, लाग्छ नि त्यति, किनभने मान्छे बसिरहेको ठाउँ छोडेर जानु गाह्रो पनि हुन्छ। त्यही भएर बिस्तारै समयअनुसार त्यो समयले जुन कुरा गर्नु भनेर चाहिँ त्यो कुरा ठ्याक्कै समय आएपछि ठ्याक्कै सुरु हुन्छ कि, त्यही भएर अत्तालिहाल्नु हुँदैन।
जसो गरिकन सुम्निमा पारुहाङको यो प्रतिमूर्ति बन्दैछ यो ठाउँमा, यो ठाउँबाट चाहिँ धरानको विभिन्न भागहरू सबै प्रायः देखिने स्थान छ। त्यस्तै गरिकन सिलाम साकमा पार्कबाट पनि त्यस्तै देखिन्छ भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, हिजो तपाईँहरूलाई मैले भने यहाँनिर चाहिँ बृहत जनश्रमदान भएको थियो। जनश्रमदानमा यता वरिपरि भएका यहाँ भएका सबै ढुङ्गाहरू भने चाहिँ तल लगेर राखिएको छ। त्यो ठाउँ पनि म देखाउँछु तपाईँहरूलाई दर्शक महानुभावहरू। र यो यति बेला भने यहाँ बिचमा अलिकति यसको गहिराइलाई चाहिँ मेन्टेन गर्दै गरेको दृश्य देखिन्छ यहाँनिर। थोरै भए पनि यो अलिकति अझै तल खन्ने चाहिँ देखिन्छ। र यहाँ चाहिँ खासै माटो र ढुङ्गा मिसिएको अवस्थामा देखिन्छ, गिटी टाइपको ढुङ्गाहरू छ। यो डाँडाको स्ट्रक्चर नै यही खालको छ। तल फेदसम्म पनि हेर्दाखेरि जति खन्दै गए पनि निकै तलसम्म खन्दाखेरि पनि यही खालको देखिने सम्भावना बढी छ। सोइल टेस्टमा पनि यही खालको देखाएको थियो। ढुङ्गा माटो ढुङ्गा ढुङ्गा मतलब ठुलो ढुङ्गा होइन, सानो सानो खालको ढुङ्गा, गिटी टाइपको ढुङ्गाहरू देखा परेको थियो दर्शक महानुभावहरू। ठ्याक्कै यति बेला यो यस्तो काम हुँदैछ सुम्निमा पारुहाङको यो प्रतिमूर्ति बन्ने ठाउँमा। हुन त दाइ अब खुद्रा प्रश्न हो मेरो चाहिँ होइन, खुद्रा प्रश्न रहन्छ। हर्क साम्पाङ जब धरानमा नेतृत्वमा आइसकेपछि, मेयर भइसकेपछि सचेत धराने समूहले धेरै ठाउँमा ठुल्ठुलो सहयोग गरेको छ। तपाईँ सचेत धराने समूहको प्रवक्ता हुनुहुन्छ, सुम्निमा पारुहाङलाई चाहिँ कसरी हेरिरहेको छ सचेत समूह धरानेले?
हामी त यो सबैको आस्था केन्द्र सुम्निमा पारुहाङ मात्रै नभएर सम्पूर्ण सबै जसको आस्थाहरू हुन्छ, जसले धरानमा राम्रो हुन्छ, जुन जुन आस्थामा छ हामी त सहयोग गर्ने, हामी श्रमदान गर्ने मान्छे हो, श्रमदान गर्छौँ। हामी त जहिले पनि सकारात्मक सोच राखेर हिँड्ने भएको हुनाले जे हुन्छ राम्रोको लागि हुन्छ भनेर हिँड्छौँ। राम्रो हामीले गर्ने श्रमदान हो।
आजकल तपाईँहरूको प्रमुख सल्लाहकार हुनुहुन्छ होला हर्कराज लिम्बू होइन? उहाँ अलिक यस्तो अभियानतिर कतै जोडिनु भएको देखिँदैन। तपाईँहरूको समूहभित्रको एक्टिभ मान्छे मध्येमा तपाईँहरू हुनुहुन्थ्यो, दुई चारजना देखिन्थ्यो। इभन सचेत धराने समूहमा थुप्रैजना सदस्यहरू हुनुहुन्छ। हाम्रो हर्क लिम्बू दाईको चाहिँ के भएर चाहिँ हो, उहाँ कहाँ हुनुहुन्छ, के व्यस्त हुनुहुन्छ?
होइन, अहिले उसको अहिले ऊ एकदमै उहाँलाई ऊ एकदम अहिले चाहिँ ऊ नभ्याएर हो, एकदम घराइसी काममा व्यस्त छ।
सोध्नुपर्ने चाहिँ उहाँलाई नै हो है।
ऊ एकदमै उसको व्यवहारले उसलाई अलिकति गाँचिरहेछ, त्यो व्यवहारले गरेर हो। एकदम
कतै कतै असन्तुष्ट पनि छ भन्ने कुरा पनि सुनिन्छ।
होइन, असन्तुष्ट छैन कसैसँग, राम्रो कुरा गर्ने जहाँ पनि राम्रो सपोर्ट गरिहाल्छ, नराम्रो छ भने उसले नराम्रो भनिहाल्छ। त्यही भएर असन्तुष्ट किन राख्ने, हामी नेता होइन, किन नेता भए पो यो त्यो गर्नु त हामी भनेको समाज बन्नुपर्छ, समाज मिलेर बस्नुपर्छ भन्ने समूह पऱ्यौँ, समाज बनाउनुपर्छ भन्ने। त्यही भएर हामीमा त्यो असन्तुष्टि यस्तो विरोध भन्ने कुरै हुँदैन क्या। हामी सकारात्मक लक्ष्य राखेर हिँड्ने भएको हुनाले हामीलाई कसैको विरोध गर्नु पनि छैन, कसैको
असन्तुष्टि त्यस्तो होइन भनेपछि आफ्नो व्यस्तताले गर्दाखेरि
छैन। ऊ एकदम एकदम उसको पारिवारिक व्यस्तताले घराइसी कामले एकदम उसलाई अहिले गाँजिरहेछ। त्यही भएर
ठिकै छ। अब हर्क दाईको कुरा त्यो भयो। तपाईँलाई पनि यहाँ भएको सुम्निमा पारुहाङको 2-3 हप्ताको श्रमदानमा देखिएन नि?
म चाहिँ एकदम बिमारी भएर है, म चाहिँ एकदमै एकदमै म यो ज्वरोले थकित भएर आज पनि होइन, यो ठाउँमा म 1 घन्टामा मेरो घरबाट आइपुग्थेँ होइन, 1 घन्टा ढिलो म 1 घन्टा 5 मिनटमा आइपुग्थेँ।
हजुर
आज मलाई 1.5 घन्टा उकालो लाग्यो, म नसक्ने भएर नै हो क्या। न म चाहिँ एकदमै म मेरो व्यक्तिगत सोच, मेरो व्यक्तिगत चाहना चाहिँ म जता पनि भने त सुम्निमा पारुहाङ मात्र नभएर ऊ अब भाताभुङ्गे राजाको दरबार बनाउँछ त्यहाँ पनि जान्छु होइन, सुम्निमा पारुहाङमा पनि आउँछु, धरानमा कसैले शिवजी पार्वती ठुलो बनाउँछन् त्यहाँ पनि जान्छु। म त जता पनि जान्छु, जता जता जसले राम्रो सोचेर राम्रो गरेर अगाडि आउँछ म त जता पनि जान्छु।
हजुर, तपाईँले एकपल्ट एउटा अन्तर्वार्तामा भन्नुभएको थियो मैसँग, भोलि हर्क साम्पाङलाई पनि छोड्न सकिन्छ, हर्क साम्पाङ कोही पनि होइन भनेर भन्नुभएको थियो नि।
होइन, नराम्रो गरेको खण्डमा अब अहिले नराम्रो त केही गरेको जस्तो लाग्दैन, राम्रै गरिरहेछ अनि राम्रो गरेको मान्छे त राम्रो हो भन्नु सक्नुपर्छ होइन। मलाई चाहिँ त्यो लाग्छ है, किनभने मेरो व्यक्तिगत विचार, म कुनै विज्ञ राजनीतिक विज्ञ होइन, मलाई चाहिँ अहिलेसम्म सबै कुरा राम्रै लागिरहेछ। त्यही भएर म यो श्रमदानको अब जस्तो यो सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ, अब यो राम्रो कुरा हो।
हो हो
अब यसमा अब हामी आएर कर्म गर्ने हो, यसमा हामीले श्रमदान गर्ने हो, सक्यो भने आर्थिक सहयोग गर्ने हो, नैतिक सपोर्ट त छँदैछ।
हजुर, तपाईँ यसो भनिरहनु हुँदाखेरि यो सुम्निमा पारुहाङलाई चाहिँ कतिपय मान्छेले नस्लीय रूपमा पनि सोच्नुहुन्छ होइन, धेरै व्याख्या विश्लेषणहरू आएछ भन्ने मान्छेहरूको गएर मुख टाल्न सकिँदैन। त त्यस्तो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ, यो राईको हो भनेर?
यस्तो क्या यो म संस्कृति सभ्यताहरू भनेको कुनै व्यक्ति विशेषको मात्रै हो भन्ने सोच्दिनँ कि सोच्दिनँ। म चाहिँ यो हाम्रो नेपालीको सम्पत्ति हो। हरेक जात, हरेक भाषा, हरेक धर्मको संस्कार संस्कृति भनेको यो देशको सम्पत्ति हो क्या।
हरेकलाई सम्मान गर्नुपर्छ भन्ने सोचको मान्छेले त हेर्नु राजनीतिमा त के के भन्छ भन्छ, कसले यो भन्छ, कसले त्यो भन्छ, कसले के भन्छ, त्यो कुरा चाहिँ के हो, अस्तित्व सत्य के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। म चाहिँ त्यो हो, म चाहिँ अब सबैको दिमाग त म लिएर हिँड्नु सक्दिनँ, जान्दिनँ। मेरो व्यक्तिगत विचार चाहिँ हरेक धर्म, हरेक जात, हरेक भाषाको संस्कार संस्कृति त्यो मेरो आफ्नो भाषा हो क्या, होइन। म फरक जातमा हुर्केँ होला, म फरक भाषा बोल्छु होला, फरक धर्मको मान्छे होला, तर यो उहाँहरूको पुर्खालाई मैले सम्मान गर्नु भनेको मेरो आफ्नै छायालाई मैले माया गर्नु हो। किनभने हाम्रो जरा त एउटै माटोमा गाडिएको छ नि त नेपाल।
यो भित्र सबैजना छौँ भन्न खोज्नु भयो,
म एकदमै एकदम म चाहिँ सम्पूर्ण यो देशमा भइसकेपछि हामी जुन माटोमा हामी गाडिएको छौँ, हाम्रो जरा त फरक डालीको भए पनि यो एउटै माटोमा गाडिएको छ नि त। यो देश नेपाल हो। यो नेपालको संस्कृति सम्पदाहरू भनेको यो हाम्रो सम्पत्ति हो, बचाउनु पर्छ।
सबैको साझा दायित्व।
सब साझा दायित्व।
यति बेला चाहिँ विजयपुर दरबार क्षेत्रलाई लिएर धरानमा रहनुभएका खास गरिकन राई र लिम्बू दाजुभाइहरू विभक्त हुने अवस्था पनि देखिन्छ। राई र लिम्बू दाजुभाइहरूलाई के भन्न चाहन्छ? खास गरेर तपाईँले बुझिराख्नु भएको छ विजयपुर दरबार क्षेत्र होइन, त्यो क्षेत्रमा चाहिँ राई र लिम्बू बिचको एक किसिमको सामाजिक सञ्जालमा देखिने द्वन्द्व छ, यसलाई कसरी लिनुहुन्छ?
यो यसबारेमा चाहिँ अब खास के होइन, म चाहिँ के भन्छु, त्यो भनेको लिम्बूहरूको आस्थाको धरोहर हो भन्नुहुन्छ, उहाँहरूको आस्थाको धरोहरमा किन यसरी हस्तक्षेप भयो भन्नुहुन्छ होइन। यस विषयमा चाहिँ के हो कसो हो पक्का विज्ञहरू आउनुपर्छ होइन जस्तो लाग्छ मलाई। मैले त जानेको यो हाम्रो भाताबुङ्गे राजाको दरबार हो होइन। अनि हाम्रो भाताबुङ्गे राजा भनेको हाम्रो त्यही त हाम्रो भने त मैले हाम्रो भाताबुङ्गे राजाको दरबार हो होइन।
राजा त तपाईँको पनि थियो होला।
हाम्रो संस्कार संस्कृति हो। कसैको सम्पदा कसैको संस्कार संस्कृति हामी बचाउँछौँ भन्छौँ भने त्यसलाई नराम्रो भन्नु मिल्दैन क्या, एकदम राम्रो कुरा हो। सबैले आफआफ्नो अस्तित्व आफआफ्नो पहिचान बचाउनै पर्छ, यो हाम्रो सम्पत्ति हो।
हजुर,
हामी यो नै छैन भने हाम्रो के चाहिँ आफ्नो छ? हाम्रो संस्कार संस्कृति, हाम्रो भाषा धर्म, हाम्रो सम्पूर्ण भनेको त हाम्रो सम्पत्ति हो नि, यो देशको सम्पत्ति हो। सबैले बचाउनुपर्छ, सबैले राम्रो, एकदम एकदमै।
यसरी नै सबैले बुझ्नुपर्ने हुन्छ। र अब यो पछिल्लो कालमा संसदीय पार्टीका अध्यक्ष हाम्रो यो क्षेत्रको माननीय हर्कराज राई चाहिँ जानकी मन्दिर जानु हुँदाखेरि उहाँलाई त्यहाँ एक किसिमको दुर्व्यवहार गर्न खोज्यो नि, यो कुरालाई तपाईँले कसरी लिनु भएको छ?
यो चाहिँ धार्मिक पाखण्डहरूको उयो हो क्या खास चाहिँ होइन। मलाई कस्तो लाग्छ भने कुनै पनि धर्मले कुनै पनि जात भाषालाई विभेद गरेको हुँदैन क्या, न आइज भनेको हुँदैन, न रोकेको हुँदैन क्या। यो जबरजस्ती मान्छेले राजनीतिकरण गर्नु खोजेको यो विषयमा चाहिँ त्यही भन्छु। धर्म मान्ने मान्छे भनेको नैतिकता बचाएको मान्छे हुनुपर्छ होइन। त्यसो कारणले तपाईँको घरमा आउँदाखेरि मलाई तपाईँको घरले छेक्छ र होइन?
सक्दैन।
तपाईँले दिएको खानेकुरा खाँदा मलाई अड्किन्छ र? अड्किँदैन नि। त्यही भएर कुनै पनि जात धर्म कसै पनि भाषाले कुनै पनि जात मान्छेहरूलाई विभेद गर्दैन कि यो चाहिँ धार्मिक उयो हो। अब त्यही हो, एउटा नेपालीले अर्को नेपालीलाई देख्नु नसकेको होला, त्यसरी बुझ्छु म त।
यसमा राजनीतिक प्रतिशोध पनि होला होइन?
त्यो गर्नु हुँदैन थियो होला, म त्यस्तै लाग्छ।
राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि त्यो जन्मेको जाँच।
त्यो गर्नु हुँदैन। त्यो कहिले पनि धर्मको कुराहरूमा, धर्म जात र भाषाको कुराहरूमा कसैले कसैलाई ठेस पुर्याउनु हुँदैन। यो एकदम संवेदनशील कुराहरू हो। यसमा चाहिँ यो भनेको हाम्रो एकदम सद्भाव राखेर हिँड्नुपर्छ, एकअर्कालाई सम्मान गरेर।
पछिबाट त्यो घटना भइसकेपछि माननीयले के भन्नु भन्दाखेरि हामी लडाकुको सन्तान पनि हौँ, यदि चाह्यौँ भने हामी पनि सक्छौँ भनेर भन्ने खालको अभिव्यक्ति आइरहँदाखेरि त्यो अभिव्यक्तिलाई चाहिँ कसरी लिनुहुन्छ?
यस्तो हो, अब हो नि त, अब उहाँहरूले जुन हिसाबले गर्नुभयो त्यही हिसाबले हामीले पनि गर्ने हो भने त यहाँ द्वन्द्व निम्तिन्छ। तर हामी तपाईँ जतिको मूर्ख होइनौँ, तपाईँ जस्तो अविवेकी होइन भनेर उहाँहरूले भन्नुभएको त्यो राम्रै कुरा हो। यो चाहिँ एक अर्कालाई सम्मान गर्नुपर्छ भन्ने शब्द हो। त्यो चाहिँ भाषा अलिकति फरक होला, तर त्यसको आशय चाहिँ एक अर्कालाई सम्मान गर्नुपर्छ भन्ने।
विश्वमा लडाकु भनेर चिनिएको होइन, अब
अब नेपाल र नेपाली सम्पूर्णलाई लडाकुै भनेर त चिनिन्छ होइन र?
हो।
हामी नेपाल भनेको त्यही धरतीमा हुर्केको मान्छे हामी सबै। तपाईँलाई चोट पुग्ने कुरा कसैले गर्छ भने तपाईँ पनि पछि हट्नुहुन्न नि त, हट्नुहुन्छ त? तपाईँको आस्थामाथि कसैले ठेस पुगाउँछ, तपाईँलाई व्यक्तिगत कसैले प्रतिशोध साध्नु खोज्छ भने तपाईँ पनि त डराउनुहुन्न नि। हामी सबै लडाकु।
हुन्छ, हस् दाइ, धन्यवाद संवादको लागि।
हस् हस्।
निकै आकर्षक र सुन्दर छ यो ठाउँ। तपाईँलाई थाहा छँदैछ दर्शक महानुभावहरू, देश विदेशबाट आएको डोनेसनबाट बनेको छ र यसको बाउन्ड्री लगभग तल रातो टेपले छुट्याइएको छ।
तपाईँहरू देख्न सक्नुहुनेछ। यो बाउन्ड्रीबाट माथि माथि पर्छ। यहाँ चाहिँ मान्छे हिँड्ने पैदल यात्रुहरूको लागि अहिलेको लागि चाहिँ भने यसरी छुट्याइएको छ। यो टेप लगाइएर यसरी रातो टेप लगाएर भनौँ न, यो मार्किङ गरिएको छ। मार्किङमा चाहिँ मान्छे हिँड्नको लागि र पर्यटकहरूलाई यताबाट हिँड्नको लागि पनि सजेस्ट गरिन्छ होला भोलि पर्सि। किन भन्दाखेरि यहाँ त अब कन्स्ट्रक्सनको कामहरू हुन्छ, कन्स्ट्रक्सनको काम हुँदाखेरि डिस्टर्ब हुन्छ, दुर्घटनाहरू पनि हुनसक्छ। त्यसैले गर्दाखेरि तलबाट हिँड्ने ठाउँ बनाइँदैछ जहाँसम्म लाग्छ मलाई। दर्शक महानुभावहरू, यो एकदमै यहाँबाट माथि देखिने दृश्यहरू हेर्नुहोस्। बर्सातको टाइम पनि छ र निकै गर्मीको सिजन पनि भए पनि यो ठाउँमा चाहिँ निकै शीतलै छ। दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। यसरी चाहिँ यहाँ सुम्निमा पारुहाङ प्रतिमूर्ति स्थापना हुने ठाउँमा काम भइरहेको छ यति बेला। यति बेला भने चाहिँ जेसिबीले खनेर अब यसलाई चाहिँ मिलाउने काम गर्दैछ। आउने शनिबार लगभग मलाई लाग्छ निकै ठुलै जनश्रमदान हुन्छ होला यहाँनिर भन्ने पनि मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँहरूले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। यहाँ बिचमा भने चाहिँ बिजुलीको पोल छ, यसलाई सार्नको लागि भन्दै हुनुहुन्थ्यो उहाँहरूले होइन। यो कहिले सर्छ? पहिला चाहिँ यहाँनिर आवश्यकता पनि थियो, यहाँ घरै घर थियो होइन, घरै घर भएकोले गर्दाखेरि आवश्यकता थियो। तर यति बेला भने यहाँ घर हटिसकेको छ र यहाँ अब निर्माण हुनेछ। त्यसले गर्दाखेरि चाहिँ यो ठाउँमा हट्नुपर्ने, अब कहिले हट्छ यो सायद प्रोसेसिङमा होला। यतापट्टि पनि छ यो पोलहरू चाहिँ अब समयमै हटाउनुपर्छ। हटाउने चाहिँ उहाँहरू प्रशासनिक कुराहरूमा अगाडि बढिराख्नु भएको थियो। अब यतापट्टिको सीमाङ्कन चाहिँ कता हो होइन, तलपट्टिको त देखियो त बाँस घारी पनि हो, यता चाहिँ कता हो ठ्याक्कै चिनिएको छैन, उहाँहरूले लोकेट गरिसक्नु भएको छैन। तलपट्टिको चाहिँ लोकेट भइसकेको छ। लोकेट भन्नाले त्यो देखिएको बाउन्ड्रीभन्दा निकै तल हो, फेरि त्यो देखाइएको नै चाहिँ लोकेट गरेको नै चाहिँ होइन, फेरि त्यो चाहिँ बाटो हिँड्ने बाटो मात्रै बनाएको हो यात्रीहरूलाई, तर त्यो चाहिँ बाउन्ड्री, अन्तिम बाउन्ड्री चाहिँ होइन यहाँहरूलाई भन्न चाहन्छु। र यहाँ चाहिँ बनाइएको छ श्रमदाता दर्ता तथा जानकारी कक्ष, प्राथमिक उपचार कक्ष, पानी वितरण, औजार सामग्री भनेर यहाँ चाहिँ टहरा बनाउनु भएको छ। एकदम सुन्दर पनि छ, आकर्षित पनि छ।
ए गइसक्नुभयो तपाईँ?